विचार बल। विचार बल एउटा यस्तो अद्भुत शक्ति हो जसलाई बुझ्न सक्ने मानिस परमात्मासँग जोडिएको हुन्छ। करोडौं मानिसहरूले यस बलद्वारा कठिनभन्दा पनि कठिन कार्य गरिसकेका छन्। विचारको दृढतामा नै मनुष्यलाई ईश्वर बनाउन सक्ने सामर्थ्य छ, तर त्यो विचार साँचो र दृढ हुनुपर्छ। प्रभाव र महत्त्व यति धेरै भएकाले विचारहरूलाई बलवान र दृढ बनाउने चेष्टा अवश्य गर्नुपर्छ। विचार पहिलो पछि दोस्रो, दोस्रो पछि तेस्रो हुँदै उठ्ने गर्दछन्। तीमध्ये कुनै तय गरिएका हुन्छन्, कुनै तय गरिएका हुँदैनन्। जुन विचार दृढ हुन्छन् ती सफलता प्राप्त नगरुन्जेल तय हुँदैनन्। केही दृढ विचार नराम्रा पनि हुन्छन्। चोरी गर्ने चोरको निन्दित कार्य पनि उसको विचारको नै फल हो। व्यभिचारी र घातकहरूका विचारहरूमा पनि दृढता हुन्छ, तर तिनलाई विचारको संज्ञा दिइँदैन। स्वार्थहीन विचारहरूलाई सत्यमय वा उत्तम विचार भन्नु अनुचित नहोला। दृढ विचार ती हुन् जो मन, वचन र कर्मका साथै सात्विकता, निस्वार्थपन तथा सत्यताले भरिपूर्ण हुन्छन्। यस्ता विचारलाई नै शास्त्रहरूमा विचार संज्ञा दिइएको छ भने अन्य स्वार्थी तथा निन्दनीय तामसी विचारहरूलाई निन्द्य विचार संज्ञा दिइएको छ। त्यसैले सात्विक उत्तम विचार नै कल्याणकारी छन्। मानसिक दुर्बलताका कारण हाम्रो मनमा खराब विचारहरूको उत्पत्ति हुन्छ। त्यसैले शुद्ध विचारका लागि मन शुद्ध र दृढ हुनु अत्यन्त आवश्यक छ। विचार कुनै अदृश्य वस्तु नभई एक वास्तविक तत्त्व हो। जब हामी आफ्ना विचारहरूलाई कार्य रूपमा परिणत गर्दछौँ तब एउटा शक्तिलाई कार्यमा लगाउँदछौँ। विचारको बललाई कसैले निषेध गर्न सक्दैन। परमात्माले मानिसको मन र मस्तिष्कमा दिइराखेको विचार सबै शास्त्रहरूभन्दा शक्तिशाली हुन्छ। तैपनि हामी सदा नराम्रा विचारहरूका फन्दामा अल्झी पराधीनताको गीत गाउँदछौँ। राम्रा विचार अविनाशी हुन्छन्। तिनलाई मनमा ल्याउने अभ्यास गर्नाले नराम्रा विचार आफै नष्ट हुन्छन्। नराम्रा विचार र अन्धकार उस्तै हुन्। प्रकाशको उपस्थितिमा अन्धकारको अस्तित्व विलीन भए जस्तै राम्रा विचारको प्रवाहमा नराम्रा विचार स्वतः नष्ट हुन्छन्। हामीले आफ्नो शरीरमाथि आफ्ना विचारहरूको प्रभावबारे कहिल्यै विचार गर्दैनौँ। राम्रा नराम्रा विचारहरूलाई आफ्नो मनमा निबोध बेरोकटोक घुस्न दिन्छौँ। तिनीहरू आफ्नो इच्छा अनुसार हाम्रो शरीरमा प्रवेश गरी फेरि बाहिर निस्कने गर्दछन् र हाम्रो मस्तिष्कमा राम्रा वा नराम्रा चिन्ह छोडी जान्छन्। त्यसैले यस्ता कुरामा हामीले ध्यान दिनु जरुरी छ। हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रो विचार पदार्थको रूपमा परिणत हुन्छन् र हाम्रो बाह्य रूप हाम्रा विचारहरू समान हुन्छन्। एक योगीले भनेका छन्, जस्तो माथि उस्तै तल, जस्तो भित्र उस्तै बाहिर। हाम्रा आन्तरिक रूप हाम्रा विचार नै हुन् र बाहिरी रूप त्यसैका प्रतिबिम्ब हुन्। राम्रा विचारबाट नै राम्रो अनुभव शक्ति बढ्दछ। राम्रो अनुभव शक्तिबाट हामी आफ्ना समग्र दुर्बलताहरूलाई हटाउन सक्छौँ र दुर्बलकारी बाह्य प्रभावहरूको शक्तिबाट मुक्त हुन सक्छौँ, अप्रभावित हुन सक्छौँ। विचारहरू फ्याँक्नाले जति आघात पुग्दछ, ढुङ्गा आदि फ्याँक्दा उति आघात पुग्दैन। त्यसैले कसैलाई विचारद्वारा आघात पुर्याउनु नीच कर्म हो। अन्ततः जब तिमी कसैसँग विचार विनिमय गर्छौ तब दया, आरोग्य र आनन्दको विचार नै देऊ, किनभने मनुष्य जस्तो विचार गर्दछ त्यो तत्काल त्यस्तै बन्दछ। जस्तो यदि सुधार्ने विचार गर्यो भने सुधार्ने क्रिया पहिले आफ्नो मनमा हुन्छ र तत्क्षण हामी उस्तै बनि पनि हाल्छौँ। विचार समान दोस्रो बलवान वस्तु छैन। त्यसैले यो कुनै सानो वस्तु होइन। ईश्वरले हामीलाई कृपा गरिदिएको यसै बलका कारण मनुष्यत्व उत्तम बनेको हो। त्यसैले आफ्ना विचारहरूलाई उत्तम बनाएर आफ्नो वशमा पारी तिनलाई आफ्नो इच्छा अनुसार डोर्याउनु पर्दछ। हामीले यसो गर्न सक्यौँ भने जीवनका कतिपय दुःखहरूलाई हटाउन सक्छौँ। अर्थात् आफ्ना दुःखहरूलाई हटाउनका लागि विचारको बललाई बढाउनु पर्दछ। यही उपाय नै आत्मोन्नति र सर्वशक्तिमान ईश्वरको ज्ञान तथा प्रेमको प्राप्ति हो। विचारहरूको स्वभाव पनि विचित्र छ। यिनीहरूको प्रभाव कहिल्यै व्यर्थ जाँदैन। हामी जस्तो विचार धेरै गर्दछौँ उस्तै नै हाम्रो कार्य हुन्छ। हामीले दुःखको विचार धेरै गरेका छौँ भने चारैतिर भएका कारण देखा पर्छन्। त्यस्तै बिरामी तथा मृत्युको विचार नै अधिक गरेका छौँ भने रोग र मृत्यु नै शीघ्र आउँछन्। त्यति मात्र होइन, केही समयका लागि हाम्रा विचार फेरिउन् तैपनि पहिले गरिएका विचारहरूको प्रभाव नष्ट हुँदैन। हामीले नचाहे तापनि बलपूर्वक आएर तिनले बारम्बार क्लेश दिने गर्दछन्। त्यस्तै शुभ विचार र विचारहरूलाई शुद्ध बनाउने अभ्यासले शरीरलाई आरोग्य, धैर्य, सुख, शान्ति, आनन्द, ऐश्वर्य आदि दिने गर्दछन्। तिम्रा विचार जब उत्तम र उचित मार्गमा चल्न थाल्नेछन् तब तिम्रो तेज, बल, आरोग्य र ऐश्वर्य आफै बढ्न थाल्नेछ। त्यसबाट तिमीलाई अत्यन्त आनन्द र असीम शान्ति प्राप्त हुनेछ अनि तिम्रो जन्म सफल भएको प्रतीत हुन थाल्नेछ। विचारको शक्ति आफ्ना अधीनमा आइसकेपछि तिनको प्राप्ति, वृद्धि र सञ्चय गर्नका लागि विशेष परिश्रम गर्नु पर्दैन। जसरी दम दिनाले घडी 24 घण्टा आफ्नो रफ्तारमा चल्ने गर्दछ र आवश्यकता अनुसार इन्जिनमा कोइला पानी दिनाले रेल सयौं माइल दगुर्दछ, त्यस्तै शक्ति विचारहरूमा पनि हुन्छ। विचार सदैव रचना हुने गर्दछ। तिनबाट जस्तो रचना गराइन्छ उस्तै नै रचना ती गर्छन्। त्यसमाथि पनि यदि तिनको रचना तिमीलाई राम्रो लागेन भने यसमा तिनको केही दोष छैन, किनभने ती विचारका शिक्षक तिमी नै हौ। तिमीले जस्तो शिक्षा दिएका छौ ती उस्तै रचना गर्दछन्। परमात्माले आफ्नो नियम निर्माण गरेको छ, जसलाई भङ्ग गर्न ऊ आफू पनि समर्थ छैन। अपूर्णताको जिम्मेवारी हामीमै छ। हामीले अज्ञानवश ती नियमहरूलाई पालना गरेनौँ भने दुःख, दुर्भाग्य, रोग, शोक, वृद्धावस्था र मृत्युसम्म बेहोर्नु पर्ने हुन्छ। विचार गर्ने र त्यसलाई आफ्नो वशमा ल्याउने विधि बडो सरल छ। यदि तिमीलाई धनको इच्छा छ भने विश्वलाई सदैव धनले भरिएको हेर। आरोग्यता चाहिन्छ भने आफूलाई सदैव आरोग्य मान। प्रेम चाहन्छौ भने आफ्नो मनमा सदैव प्रेमको विचार भर। जुन वस्तुको इच्छा छ उसैमाथि आफ्नो विचार केन्द्रित गर। तर याद राख कि आज धनको, भोलि दरिद्रताको विचार गर्नाले दुवैले आफ्नो आफ्नो फल दिन्छन्। यो पनि स्मरण गर कि बिना उद्योग विश्व भण्डारबाट केही मिल्न सक्दैन। विचारहरूको कम्पन शरीर बाहिर भित्र सबैतिर भइरहन्छ। विचारको असर मानिसको अङ्ग प्रत्यङ्गमा हुन्छ। विचारको आभास मनुष्यको मुखमण्डलमा, नेत्रमा, चालमा, रङ्ग ढङ्ग र प्रत्येक क्रियामा प्रतीत हुन लाग्दछ। विचार भिन्न भिन्न प्रकृतिका हुन्छन्। हामीलाई तिनलाई राम्रा र नराम्रा दुई श्रेणीमा विभक्त गर्न सक्छौँ। प्रथम कोटिमा विश्वास, प्रेम, धैर्य, आनन्द, आशा, दया, स्नेह, पवित्रता र साहसको गणना हुन्छ। यदि हामीमा यी गुण छन् र हामी तिनलाई काममा ल्याउँछौँ भने शरीरको विधानमा ती हामीलाई स्वस्थ र बलिष्ठ बनाउनमा सहायक हुने कुरामा दुई मत छैन। दोस्रो कोटिमा घृणा, दुःख, विकलता, अधीरता, क्रोध, निष्ठुरता, अपवित्रता, कातरता, निराशा आदि पर्दछन्। मनुष्यमा यीमध्ये एक वा दुई दुर्गुण मात्र पनि शारीरिक स्वास्थ्य नाश गर्न र असमयमा बुढ्याइ ल्याउनमा समर्थ हुन्छन्। क्रोधको प्रत्येक उत्थान आयुलाई घटाउने र रोग बढाउने हुन्छ। त्यसै प्रकारले धैर्य, प्रेमादिको प्रत्येक कार्यले आयु बढाउँछ र शरीरलाई स्वस्थ र बलिष्ठ बनाउँछ। इच्छा शक्ति विचारको कार्यरूप। आफ्ना बिरामीलाई प्रसन्नताको भावनामा वशीभूत गराउने आवश्यकता प्रत्येक चिकित्सकलाई हुन्छ, किनभने बिरामीले एकपटक स्वस्थ हुने आशा छोड्यो भने फेरि निको हुन कठिन हुन सक्छ। यस्तै सबै औषधिहरूमा स्वास्थ्यको आशा नै बलवान औषधि हो। प्रेम केवल मानसिक शान्तिको मात्र नभई शारीरिक रोगको पनि असल वैद्य हो। विश्वास, धैर्य र आनन्दको मार्गमा मनुष्यलाई डोर्याउने प्रकाश पनि प्रेम नै हो। सबै वैद्यक ग्रन्थहरूमा स्वास्थ्यको एक साधारण स्वीकृति शतांशभन्दा पनि अधिक बलशाली कुनै औषधि नहुने उल्लेख गरिएको छ। अन्जानमा स्वीकार गरेको कुराले पनि प्रभाव नपारी रहँदैन, तर एक ज्ञानवान मनुष्यद्वारा जानेर गरिएको कुरा प्रतिज्ञाको नामले अटल हुन जान्छ। विचारका तरङ्ग अबोध र असीम हुन्छन्। जबसम्म कुनै मुख्य विचार दृढ रूपमा टिकाई त्यसका कम्पनले अरू कम्पनहरूलाई दबाइन्न, त्यस बेलासम्म मानिस बिना बहानाको डुङ्गा जस्तै यताउति बगिरहन्छ र कुनै पनि कार्य गर्न योग्य हुँदैन। त्यसैले एउटा कार्यलाई समाप्त गरेर नै अर्को आरम्भ गर्नुपर्दछ।
यसबाट कार्य सिद्धिका साथसाथै काम पनि धेरै हुन्छ। यदि बीचमा कुनै अन्य विचार उठ्यो भने त्यसलाई दृढतापूर्वक मनबाट निकालिदिनु पर्दछ। सबैभन्दा राम्रो रीति के हो भने त्यस विचारलाई बिर्सेर त्यसको स्थानमा कुनै अन्य विचार गर्नुपर्छ। यसबाट नराम्रा विचार स्वयं नष्ट हुन्छन्। त्यसैले सधैँ के प्रयत्न गर्नुपर्छ भने तिमी विचारको वशमा नपर, तर विचार तिम्रा वशमा होऊन्। प्रिय मित्रहरू, अब आफ्नो मनबाट असन्तोष र निराशाका भावनाहरूलाई निकालिदेऊ र मुखमण्डलमा मृदु हास्यका भावहरूलाई धारण गर। सदा प्रसन्न चित्त रहने गर। प्रेम र सहानुभूतिका भाव मनमा धारण गर। सदैव सोझो हिँड्ने र सोझो बस्ने अभ्यास गर, जसले तिम्रो छाती बाहिरतिर निक्लिरहोस् र फोक्सोले पूर्णतया वायु लिन सकोस्। अनि त तिमीलाई होच्याउन सक्ने संसारमा कोही हुने छैन। यस कुरालाई दृढता साथ धारण गर। संसारमा जति मनुष्य महापुरुष भएका छन्, सबैले यस नियमलाई पालना गरेका हुन्। प्रत्येक व्यक्तिमा हुनुपर्ने सबैभन्दा ठुलो कुरा चरित्र बल हो। सच्चरित्र भएको व्यक्तिका लागि कुनै पनि कार्य दुर्लभ छैन। ठुला ठुला ऋषि मुनिले यही चरित्र बलबाट नै उच्च पद प्राप्त गरेका थिए। भविष्यमा उन्नत हुन चाहने प्रत्येक व्यक्तिले कुनै एक निर्णित कार्यमा सबै विचारहरूलाई कसरी लगाउने भनी सिक्नु आवश्यक छ। यो कुरा केवल विचारद्वारा नै सिद्ध हुन सक्छ र विचारहरूबाट नै सबै अङ्ग प्रत्यङ्गहरूलाई एक सूत्रमा बाँध्न सकिन्छ। तर कुनै पनि कुरा सोचेर मात्र पुरा हुन सक्दैन। सोच अनुरूप कार्य पनि गर्नुपर्दछ। जस्तो कोही वीणाको नजिक बसेर म यसलाई बजाउनमा कुशलता प्राप्त गरौँ भन्ने केवल विचार गर्छ भने त्यसबाट उसलाई कुशलता प्राप्त हुन सक्दैन। विचारका साथसाथै उसले वीणा बजाउने अभ्यास पनि गर्नुपर्छ, जसबाट उसका विचारहरू कार्य रूपमा परिणत हुन सकुन्। यसैले पहिलो कुरा विचार उत्पन्न हुनु हो र दोस्रो कुरा विचारलाई कार्य रूपमा परिणत गर्नु हो। उत्तम विचार नै भाग्य विधाता। विचारमा एकाग्रता हुनु अति जरुरी छ। त्यसैले एकाग्रतापूर्वक जुन कुराको विचार गरिन्छ त्यसले सफलता अवश्य प्राप्त हुन्छ। हाम्रो मनमा जस्ता विचार उत्पन्न हुन्छन् उस्तै नै कार्यमा हामी प्रवृत्त हुन्छौँ। हाम्रा सबै कार्य विचारहरूमाथि निर्भर भएकाले विचारहरूको परिणामबाट हामी कहिल्यै पनि बच्न सक्दैनौँ। एकाग्रता र शान्तिपूर्वक गरियो भने संसारमा सफल हुन नसक्ने कुनै कामै छैन। आत्मिक शक्तिलाई सावधानी र बुद्धिमानीपूर्वक उपयोगमा ल्याउँदा प्राप्त हुन नसक्ने कुनै पदार्थ नै छैन। त्यसैले सदैव आफ्नो मनमा उत्तम विचारको प्रवाहलाई स्थान दियौँ भने ती विचार शीघ्र नै हाम्रो बाह्य जीवनमा उत्तम अवस्थाहरूका रूपमा प्रकट हुनेछन्। अल्पज्ञहरूले प्राय मलिन र अशुद्ध विचार गर्ने हुनाले सफलता सधैँ भ्रममा हुन्छ। ज्ञानीहरूले सदैव शुद्ध विचार गर्नाले नै आत्मशक्ति र सर्वज्ञता प्राप्त गर्छन्। त्यसैले शुद्ध र उत्तम विचार हरेक विद्वत वर्गको असली हतियार हो। कुनै व्यक्ति भाग्य भाग्य भनी चिच्याउँछ र ऊ ठान्दछ त्यो उसको सामर्थ्यभन्दा बाहिर छ, तर यथार्थमा मनुष्य आफ्नो भाग्यको निर्माता स्वयं हो। किनभने जस्तो उसको विचार हुन्छ उस्तै नै उसका सबै कार्यहरूको प्रतिफल हुन्छ। यदि मानिसले सही ढङ्गले विचार गर्न सिक्यो भने भाग्य उसको हातको कठपुतली बन्नेछ। विचारहरूबाट सुख प्राप्ति। सुख बाहेकका अन्य विचारहरूलाई मनमा आउनै दिनु हुँदैन, किनभने सदैव जस्तो सोचिन्छ उस्तै दशा प्राप्त हुन्छ। जुन वस्तुमाथि सदा ध्यान रहन्छ उही वस्तु आफूतिर आकर्षित हुन्छ। सुखका विचार मनमा दृढ नगरी कोही सुखी हुन सक्दैन। यदि कोही धेरै नै दीन दशामा पुगेको छ भने उसको हीनताको कारण उसका विचार नै हुन्। मनमा उठ्न लागेका विचार नै भविष्यका बीज हुन्छन्। दुःख र दरिद्र विचारले दुःख र दरिद्रतालाई बढाउँछन्। मन खेत समान हो, त्यसमा केही न केही विचार उत्पन्न हुँदै रहन्छ। कुनै पनि विचार सुख वा दुःख दिने नै हुन्छ। यस कुरामा ध्यान राख्यौँ भने हाम्रो जीवन सुध्रिनेछ। यदि तिमी दुखी दरिद्र छौ भने त्यसमा कसैको दोष छैन, दोष तिमीभित्र नै छ। त्यसलाई खोजी निकाल्नु तिम्रो नै काम हो। त्यसैले सदा आफ्नो मनलाई हेरिराख। तिम्रा मनमा दुःखदायक र अपवित्र विचार पस्न नदेऊ। यसपछि आफ्नो अवस्थामा आएको परिवर्तनलाई देखेर आफू नै आश्चर्य मान्न थाल्नेछौ। मानिस भन्दछन्, ईश्वर आफ्ना भक्तहरूलाई दरिद्र बनाउँछ।
त्यो कुरा सरासर गलत हो, किनभने ईश्वरले कसैलाई दरिद्र बनाउँदैन, न मूर्ख नै बनाउँछ, न धनवान, न बलवान, विद्वान नै बनाउँछ। ईश्वर त परम दयालु छ, सबको इच्छा पूर्ण गर्नेवाला छ। जो जस्तो इच्छा गर्दछ र जसका मनमा जस्ता विचार उत्पन्न हुन्छन् तदनुसार ईश्वर उसलाई फल दिन्छ। जो जस्तो विचार गर्दछ त्यो उस्तै बन्दछ। गीतामा भनिएको छ, दुई र दुई मिलेर चार हुनु जति सत्य छ उति नै यो सिद्धान्त पनि सत्य छ, अनुभूत छ। हेर र अनुभव गर। अलिकति विचार गरियो भने तिमीलाई थाहा हुनेछ कि पूर्ण परमात्माले अपूर्ण संसारको सृष्टि किन गर्थ्यो। सम्पूर्ण विश्व र जीव दिव्य नियममा वशीभूत छन्। नियम विरुद्ध कार्य गर्नाले मानिसलाई परिणाममा कष्ट हुन्छ। प्रत्येक भूलले गर्दा जीव कष्टको महासागरमा हेलिन्छ र त्यो सहने पनि त्यही जीव नै हुन्छ। त्यो उसलाई नियमको उल्लङ्घन गरेको दण्ड हो। यस दुःखको कारण ऊ आफू नै हो। यसको तात्पर्य के हो भने मानिस पूर्ण हुनुका लागि नै बनाइएको हो, तर स्वयं आफ्नो भूलले गर्दा अपूर्ण बनिरहेछ र कष्ट भोगिरहेछ।